ख्रिस्टमा मेरा प्यारा श्रोतावर्ग, म माइकल रङ्गोङबाट तपाईहरूलाई प्रेमी सुकी बढाइ छ। पास्का आइतबारको बारेमा म केही भन्न चाहन्छु। विश्वव्यापी क्याथोलिक धर्म मण्डलीले सारा विश्वमा पालन गरिरहेको पवित्र सप्ताह अथवा होली विकको अन्तिम दिनलाई तपाईको चरणमा ल्याउन चाहन्छु। यो हो पास्का आइतबार, इस्टर सन्डे। पास्का आइतबारलाई अङ्ग्रेजीमा इस्टर सन्डे भन्ने चलन छ। इस्टर सन्डे भन्दा वास्तविक रूपमा के बुझिन्छ? यही इस्टर सन्डेलाई नेपाली भाषामा भनौँ भने पास्का आइतबार पनि भनिन्छ। इस्टर सन्डेको बारेमा आज राम्ररी जानकारी लिँदा हामीले यो पनि जान्न सकेका छौँ कि यसबारे ख्रिस्तीय समुदाय र अन्य धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूको बुझाइमा कैयौँ अलमलाइहरू देखा परेको आभास हुन्छ। कतिले भन्छन् वा सोच्छन् कि इस्टर बनी, इस्टर खरायो अनि विभिन्न रङहरूद्वारा सिँगारिएको अन्डाहरू अनि विभिन्न गुप्ती स्थानहरूमा खेलको रूपमा लुकाइएका अन्डाहरू खोजी निकाल्ने मनोरञ्जनात्मक खेलहरू खेल्ने दिन हो यो। अनि कतिले भन्छन् वा सोच्छन् कि इस्टर भन्नासाथ यीशुको पुनरुत्थान भएको दिन बुझिन्छ र यो साथै यीशुको पुनरुत्थानको ऐतिहासिक घटनामा इस्टर एग, इस्टर अन्डा र इस्टर बनी, इस्टर खरायोको चाहिँ के सम्बन्ध होला र? बाइबलीय तरिका अनुसार भन्नु हो भने यीशु ख्रीष्टको पुनरुत्थान र इस्टर सन्डे पास्का आइतबार सम्बन्धी पालन गरिने आधुनिक सार्वजनिक प्रथा वा परम्पराहरू बीच पूर्ण रूपले कुनै सम्बन्ध छैन। यथार्थ रूपमा गैर ख्रिस्तीय जनलाई ख्रिस्तीय संसार अति आकर्षक बनुन् भन्ने उद्देश्य लिएर पौराणिक रोमन क्याथोलिक धर्ममण्डलीले पुनरुत्थानको पर्वोत्सव, यीशुको पुनरुत्थानको पर्वोत्सव मनाउने प्रक्रियाभित्र वसन्तको उर्वर कर्मकाण्डहरू, स्प्रिङ फर्टिलिटी रिचुअल्स सम्बन्धी समारोहहरू पनि मिलाइदिन्छन्। यहाँ वसन्तका उर्वर कर्मकाण्डहरू नै इस्टर एग र इस्टर बनी सम्बन्धी परम्पराहरूको मुहान हो। इस्टर शब्द देवी देवता पूजकहरूको देवी इस्त्रे भनिने देवी वा इयोस्त्रो भनिने देवीको नाम भएको यो देवी उत्तरी युरोपका स्याक्सनहरूले पुज्ने वसन्त ऋतुकी देवीको नामबाटै आएको शब्द हो भनिन्छ। यही देवीलाई सत्कार जनाउनलाई वसन्त ऋतुमा दिन र रात समान भएको समयमा तिनीहरूले इस्त्रेको अथवा इयोस्त्रोको नाममा एउटा समारोहको स्थापना गरे। इस्त्रे देवीको सांसारिक चिन्ह थियो खरायो बनी, जसलाई उर्वरताको चिन्ह भनी मानिलिएका थिए। खरायोहरूले वसन्त ऋतुको छेउमा धेरै धेरै बच्चाहरूलाई जन्म दिन्छन्। यसैबाट थाहा हुन्छ कि खरायो चाहिँ उर्वरताको चिन्ह हो भनी विगत 200 वर्षदेखि नै इस्टर बनी, इस्टर खरायोलाई इस्टरको व्यापारिक वा नाफा कमाउने चिन्ह स्वरूप मानिलिएको छ। यसर्थ के ख्रिस्तीय मातापिताहरूले आफ्ना बालबालिकागणलाई इस्टर बनीको परम्परागत कार्यक्रमहरूमा भाग लिनलाई अनुमति दिन सक्छन् र? यही प्रश्नलाई लिएर मातापिताहरू र धर्ममण्डलीका नेताहरूमाझ सङ्घर्ष चलि नै रहन्छ। वसन्त ऋतुकी देवी वा उर्वराकी देवीको विश्वास प्रसार कार्य हेतु नभएर अन्तै कुरालाई लिएर बालबालिकाहरूले इस्टर बनी सम्बन्धी कार्यक्रमहरूमा भाग लिन्छन् भने त्यो त कुनै अशुभ वा दुष्ट कुरा होइन। तब हाम्रो ध्यान चाहिँ के कुरामा केन्द्रीभूत छ, त्यो मुख्य कुरा हुनेछ। हाम्रो ध्यान चाहिँ इस्टर बनीमाथि नभएर पुनरुत्थित ख्रिस्टमाथि भएदेखि हाम्रा बालबालिकागणले क्रिसमसमा सान्ता क्लज भए जस्तै इस्टर बनी पनि केवल एउटा चिन्ह हो भनी बुझ्नेछन्। क्रिसमसमा झैँ इस्टर वा पास्कामाथि पनि मनन गर्ने यीशुको मानव देहधारण, पुनरुत्थान अनि पुनरुत्थित ख्रिस्टको नाममा समारोह मनाउने समय बन्नुपर्नेछ। ख्रिस्तीय विश्वासमा क्रुस मरणपछि तेस्रो दिनमा ख्रिस्टको पुनरुत्थान भएको खुसियाली मनाउने अर्थमा इस्टर वा पास्कालाई लिइन्छ। यीशुको क्रुस मरण र पुनरुत्थानको तात्पर्यको कारण धर्ममण्डलीको इतिहासमा यो अति नै मुख्य दिवस हो। पवित्र सप्ताह पश्चात पास्काको पुनित समय 50 दिनसम्मलाई रहनेछ। पास्का आइतबारदेखि पेन्तेकोस्टको दिनसम्म। पास्का आइतबारदेखि पेन्तेकोस्टको दिनसम्म। आज इस्टर समय कमाई धन्दाको आधार भएकोले र यसको उत्पन्न देवी पूजकहरूको समारोहबाट भएकोले धेरै मण्डलीहरूले इस्टर सन्डेलाई रेजुरेक्सन सन्डे वा पुनरुत्थान आइतबार भन्न रुचाउँछन्। ख्रिस्टको पुनरुत्थानमा नै ख्रिस्तीय विश्वासको मुख्य विषय हो। सन्त पाउलले भनेका छन् कि यो बिना हाम्रो विश्वास व्यर्थ हुन जान्छ। कोरिन्थीहरूलाई सन्त पाउलले लेख्नुभएको पहिलो धर्मपत्रको 15 अध्यायको 17 पदमा यो बताइएको पाइन्छ। यसर्थ पास्का चाड मनाउनलाई अरू के मुख्य कारण होला र? मुख्य कुरा चाहिँ के हुन्छ भनेदेखि हाम्रो यो चाड मनाउनुको पछि साँचो कारण हो ख्रिस्ट मृतबाट पुनरुत्थित भए अनि हामीलाई पनि अनन्त जीवन अब प्राप्त हुनु सम्भव तुल्याइदिनु भयो। हाम्रो पनि एक दिन मरेपछि कुनै न कुनै दिन पुनरुत्थान हुनेछ। प्रभु येशू जस्तै हाम्रो पनि पुनरुत्थान सम्भव छ भन्ने कुरालाई बताइसक्नु भएको छ प्रभुले आफ्नो पुनरुत्थानद्वारा। रोमीहरूलाई सन्त पाउलले लेख्नुभएको धर्मपत्रको 6 अध्यायको 4 पदमा यो सब लेखिएको पाइन्छ। अन्तमा ख्रीष्टको पुनरुत्थानलाई वर्षमा केवल एक दिनलाई नमनाएर प्रत्येक दिन नै मनाउनु पर्ने, यीशुलाई अनि केवल यीशुलाई नै हाम्रो आफ्नो मुक्तिदाता वा उद्धारकर्ता प्रभु अनि परमेश्वर भनी ग्रहण गरेर मान्नुपर्ने। प्रत्येक दिन नै हाम्रो जीवनमा आध्यात्मिक रूपले पुनरुत्थान हुनु परेको छ। सन्त जोन अनुसार सुसमाचारको 11 अध्यायको 25 पदमा यस्तो लेखिएको पाइन्छ, म नै पुनरुत्थान हुँ, म नै जीवन। म नै पुनरुत्थान हुँ, म नै जीवन भनेर प्रभु येशूले भन्नुभएको कुरोलाई सन्त जोन अनुसार सुसमाचारको 11 अध्यायको 15 पदले हामीलाई 25 पदले 11 अध्यायको 25 पदले हामीलाई बताउँदछ। सबैलाई धन्यवाद र प्रेमी येशूकी बढाइ छ र यो सबैलाई म ह्याप्पी इस्टर भन्न चाहन्छु। पास्का पर्वको शुभकामनाहरू टक्र्याउन चाहन्छु। अनि श्रोतावर्ग जतिले पनि मेरो यो मेसेजलाई, पास्काको सन्देशलाई सुन्दछन्, उनीहरूले पास्काको प्रभुको पुनरुत्थानको सम्पूर्ण आशिषहरू पर्याप्त मात्रामा प्राप्त गर्न सकुन् जीवनमा भन्ने प्रार्थना राख्दछु। सबैलाई धन्यवाद। अनि फेरि पनि यो कुरोलाई सबैसँग सेयरिङ गरिदिन हुन अनुरोध जनाउँदछु। सबैलाई प्रेमी येशूकी बढाइ अनि धन्यवाद।